हामीले अपेक्षा गरे अनुसारको एकदमै तपाईँहरूको साथ सहयोग चाहियो, एकदम राम्रो पाएँ। यो विषय सबैलाई
चालककै सहमतिमा गरेको हो, होइन? ल ठिकै छ। पार्किङ गरेर अनि पार्किङ शुल्क उठाउने हो, पार्किङ गरे बापत। तर यहाँ आदि सिटी सफारी टेम्पो साथीहरू पनि हुनुहुन्छ। टेम्पो यो टेम्पोको प्रालीमा पनि।
जति पनि चालकहरू छन् हाम्रो सफारीको कुरा गर्दाखेरि हुन्छ भने धरान नगरले दियोस् एउटा लाइसेन्स, एउटा परिचय, किनभने यातायात
तपाईँहरूकै लागि सिटी सफारीकै लागि त सचेतना गरेर पहिला के के गर्न सकिन्छ, लाइसेन्सको प्रक्रियामा काहीँ त्रुटि छ भने हामी जाउँ। जस्तो अहिले हाम्रो सचिवजीले भन्नु, उहाँलाई पनि लिएर जान्छु नगरपालिकासँग, कहाँनिर तपाईँहरूको जुन ट्राफिक
पक्कै पनि यो धरानको भान्चोकको अस्तब्यस्त सडक अहिले तपाईँले देख्दै हुनुहुन्छ। आज धरानमा चाहिँ यो धरानको लोकतान्त्रिक चौतारीमा।
किनभने यहाँ धरानमा चाहिँ के छ भने अरू ठाउँको भन्दा चाहिँ भाडा अलिक महँगै छ है। फेरि यो चाहिँ सही हो होइन, उकालो ओह्रालो छ सबै।
यहीँ नै जेब्रा क्रसिङ छ, त्यसलाई पनि हटाउनु पर्छ। त्यहाँ पनि मान्छेहरू बुढाबुढी पनि सकि नसकी हिँडिरहेको हुन्छ, ब्रेक लागेन त के गर्नु, त्यो ड्राइभरलाई कुटेर त हुँदैन होइन। त्यो यसलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। यो जेब्रा क्रसिङ रहेछ, मैले ट्राफिक सरलाई भने यहाँदेखि यसरी डोरी लगाइदिनुहोस् न भन्दा यहाँ जेब्रा क्रसिङ छ भन्नुभयो होइन। तर त्यो जेब्रा क्रसिङलाई पनि सार्नुपर्ने हुन्छ, त्यो डोरी पनि लाउनु पर्ने हुन्छ। जति पनि हाम्रो ड्राइभरहरू छ टेम्पो सफारी यहाँ घुम्नु चाहिँ नदिनुहोस्, तपाईँहरूलाई मेरो अनुरोध छ, ट्राफिक सरहरूलाई भन्छु कारबाही गर्नु, किनभने उताबाट आएको गाडीहरू ठोकिन सक्छ, यहीँबाट फनफनी घुम्छ, यो चाहिँ सही होइन है। किनभने हामीले हाम्रो पनि गल्ती हेर्नुपर्छ। हो, नगरपालिकाले सिटी सफारीको कर प्रशस्त लिएछ, केही पनि व्यवस्थापन गर्न सकेको छैन, हामीले भोगेका छौँ। ट्राफिक प्रहरी सरसँग पनि हाम्रो अब त्यस्तै कहिले राम्रो कहिले नराम्रो उयो पनि भएको छ, जम्का भेटहरू पनि भएको छ। ट्राफिक सरहरूको ड्युटी, अब हाम्रो पनि ड्युटी, अब उहाँहरूले देख्नुहुन्छ नकारात्मक होला, हामीले देख्छौँ नकारात्मक, एकले अर्कालाई त्यो पनि भइरहेको अवस्था हो। र यो पनि हामीले त्यसरी हटायौँ भने अलिकति भए पनि दुर्घटना हुन चाहिँ यहाँबाट हामी बच्छौँ कि भन्ने हो। अहिलेसम्म भएको छैन, तर भयो भने मान्छे मर्छ, उताबाट आएको सफारीले किच्यो भने 4जना मान्छे 5जना मान्छे भयो हुन्छ हजुर। र यसलाई त्यो खुसीको कुरा, तर त्यहाँ यदि अहिले चाहिँ डोरी लगाएर त्यो नदिनुहोस् र सकेसम्म घुम्नु पनि नदिनुहोस्। र लाइसेन्सको कुरा गर्दाखेरि मैले भनिसकेँ सबैभन्दा तिरस्कृत र सबैभन्दा बढी रोजगार दिने सिटी सफारी नै रहेछ। यहाँ कस्तो कस्तो ड्राइभर छ, एउटा आँखा नभएको, एउटा हात नभएको, एउटा खुट्टा नभएको उहाँहरू हुनुहुन्छ, पढे लेखे नपढेको होइन, अब त्यस्तै उमेर ओभर भएकोहरू। अब यो सरकारले अब माथि बसेर बनाउँछ, तर यहाँ हामीले पनि संशोधन गर्न सकिन्छ कि अब उहाँहरूलाई के गर्ने त, हात नभएकोलाई खुट्टा नभएकोलाई के गर्ने, अलिकति ओभर एज भएकोलाई के गर्ने होइन। त्यो पनि भएको हुनाले लाइसेन्सको लागि एउटा यो समस्या छ कि भन्ने मेरो। र सकेसम्म जति पनि चालकहरू छन् हाम्रो सफारीको कुरा गर्दाखेरि हुन्छ भने धरान नगरले दियोस् एउटा लाइसेन्स, एउटा परिचय, किनभने यातायातले दिँदैन नै रहेछ होइन। सफारीलाई पञ्जीकरण गर्नु भनेर ट्राफिक सरहरूले मलाई धेरै दुःख दिनुभयो, मैले कति रिक्वेस्ट गरेँ, ढोग्नु मात्रै सकिनँ। पञ्जीकरण गर्नु गएँ, उहाँ हुँदैन, यहाँ आयो ट्राफिकले है। अनि त्योभन्दा के गर्ने त, उहाँले कानुनबाट बोल्दै हुन्छ कि मैले कानुनबाट बोल्दैछु भन्ने कुरा पनि मैले महसुस गरेको छु। अझै पनि मसँग छ 4-5वटा सफारीहरूको मैले पञ्जीकरणको लागि गएको थिएँ है। धरानको सबैभन्दा पहिला मजदुर जुन भनौँ न यातायात प्रणाली सफारीबाट मैले नै खोलेको हो होइन। म एउटा सफारी चालक नै हो, यातायात प्रणाली पछि खोलेँ, अहिले सफारीहरूलाई पनि त्यसमा मैले समेटेको छु र म आफै स्वयं पनि चालक रूपमा छु। र सुरुवातदेखिको मैले सफारीको लागि पहल गर्दै आइरहेको र यो स्ट्यान्ड पनि मैले नै राखेको, मलाई पुलिसले पक्रेर पनि लगो होइन। सत्यको लागि मेरो घाँटी पनि म थापिदिन्छु होइन, झुटोको लागि चाहिँ म केही पनि गर्न सक्दिनँ। मलाई पुलिसले पक्र्यो, धडकपड भयो, त्यसरी राखेको स्ट्यान्ड अहिले यो टेम्पोले भरिएको छ होइन। टेम्पोमा पनि हाम्रो साथीहरू छ, तर पनि यसलाई अब एक तरिकाले हामीले गर्नुपर्ने हुन्छ। कुनै बेला सफारीको लागि धरानमा स्ट्यान्ड भान्चोकमा छैन, प्रशस्त मात्रामा कर चाहिँ तिर्नुपर्ने हुन्छ। यो चाहिँ कुरै कुरामा मात्रै, तर मैले सरहरूलाई एउटै अनुरोध गरेँ, हाम्रो चालकहरूको पनि धेरै गल्ती छ, गल्ती नहुनेले पनि गल्ती गर्ने भएकोले त्यहाँ चाहिँ हजुरहरूले होइन केही गरिदिनु भए हुन्थ्यो। र लाइसेन्सको बारेमा पनि मैले भने हात खुट्टाहरू नभएकोहरू पनि छन् होइन, उहाँहरूलाई के गर्ने र सकेसम्म हुन्छ भने नगरपालिकाको स्ट्याम्पबाट भए पनि एउटा परिचय पत्र स्वरूप एउटा चालकलाई दिइयोस् र यो चाहिँ चालक रहेछ भनेर चाहिँ हामीले हेर्न सकौँ अथवा बुझ्न सकौँ ट्राफिक पुलिसहरूले पनि होइन। यति नै भन्न चाहन्छु। फेरि बाँकीको कुरा अरू बेला म राख्छु। हुन्छ, हस्, धन्यवाद।
उहाँ जसले अहिले भन्नुभयो उहाँ सुझाव धेरै धेरै धन्यवाद हो। यस्तै हो, तपाईँहरूबाट पनि अपेक्षा यही गरेका थियौँ। कति कुराहरू हामीले हाम्रो पनि कमी कमजोर छ यहाँको पुतली बजारमा, जुन उहाँले भनेको एकदमै ठिक हो। हामीले अपेक्षा यो अहिलेको कार्यक्रम भनेको जनचेतना कार्यक्रम हो, तपाईँ अवेरनेस कार्यक्रम हो, एकदमै ठिक हो। तर उहाँले त्यही भएर म आएदेखि हाम्रो टिमले हुन त पहिला पनि गर्नुभएको हो, फेरि म अहिले आएर मैले मात्रै गरेँ भन्दिनँ, गरिरहनु भएको छ, यसलाई निरन्तर दिइरहेछौँ। तपाईँहरूकै लागि सिटी सफारीकै लागि त सचेतना गरेर पहिला के के गर्न सकिन्छ, लाइसेन्सको प्रक्रियामा काहीँ त्रुटि छ भने हामी जाउँ। जस्तो अहिले हाम्रो सचिवजीले भन्नु, उहाँलाई पनि लिएर जान्छु नगरपालिकासँग, कहाँनिर तपाईँहरूको जुन ग्यापिङ भएको छ त्यो ग्यापिङ पुरौँ। अब आजको कार्यक्रम त्यो हो, नगरपालिकासँग सम्बन्धित छ त्यो पनि गरौँ। लाइसेन्सको लागि कहाँ कहाँ तपाईँहरूलाई सहजीकरण, म एउटा जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरी धरानको भएकोले म यातायात व्यवसायमै यातायात कार्यालयमा गएर तपाईँहरू जो जो विज्ञ हुनुहुन्छ तपाईँ छान्नुहोस् ल, हाम्रो यो कमी हुन्छ है भनेर त्यसको लागि हातेमालो गर्न आएको। मैले आजको जुन प्रोग्राम जनचेतना प्रोग्राम पनि त्यही हो। जुन सिटी सफारीलाई हामीले हेर्दैनौँ, सबैलाई हामीले इक्वल गर्छौँ। हाम्रो सोच त्यो छैन। हाम्रो सोच भनेको सबैलाई इक्वल, धरानलाई कसरी ट्राफिक जामबाट मुक्त गर्ने, व्यवस्थापन गर्ने र तपाईँहरूको जो चालक चिन्ताको विषय भएर मैले यहाँ नभए अरू प्रोग्राम राख्थ्यो होला नि त, त्यही सिटी सफारीको प्रोग्राम राखेको कारण थियो, तपाईँहरूको लागि राखेको यो। तपाईँहरूले जुन सुझावबाट मैले तपाईँहरूको लागि हिजोको दिनमा पनि भइरहेछ र पनि अझै व्यवस्थित गर्ने नगरपालिकाको सर यहीँ हुनुहुन्छ, उहाँलाई राखेँ। त्यसपछि अब यातायात कार्यालयमा जाउँ, त्यसपछि लाइसेन्सलाई कसरी प्रक्रिया गरौँ, त्यो तपाईँहरूकै लागि भएकोले गर्दाखेरि पनि एउटा सुझाव पनि जुन राम्रो सुझाव दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अरू थप कसले बोल्न चाहनुहुन्छ ल बोल्नु त।
म एकदम छोटो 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 मात्रै भन्छु। जिल्ला ट्राफिक प्रहरी, जिल्ला ट्राफिक कार्यालयले यो जनचेतनामूलक कार्यक्रम गर्नुभएकोमा यो धेरै धेरै धन्यवाद। हामीहरूलाई पनि एकदम खुसी लागेको छ। कतिजना चालकहरू चाहिँ एकदम नजानेको नबुझेको पनि हुन्छन् र अब जिल्ला ट्राफिक कार्यालयबाट पाल्नुहुने सम्पूर्ण टोली र हाम्रो नगरपालिकाबाट पाल्नुहुने टोली लगायत पत्रकार मित्र र सम्पूर्ण हाम्रो चालक साथीहरू र अरू जो जो उपस्थिति हुनुहुन्छ सम्पूर्णलाई म अखिल नेपाल यातायात मजदुर सङ्घ जिल्ला सचिवको तर्फबाट चाहिँ नमस्कार। मेरो एउटै मात्रै गुनासो के हो भने यो सङ्घीय सरकारले चाहिँ स्थानीय सरकारलाई यो सिटी सफारी जिम्मा लिनु भनेर चाहिँ दिइसकेको कुरा हो। अब फेरि यो यहीँ स्थानीय सरकारमै दर्ता गरेर चाहिँ यहीँनिर अर्को सालबाट कर तिर्न मिल्ने गरी बनाउनु भयो। र यो लाइसेन्सको विषयमा चाहिँ अलिकति मेरो गुनासो के छ भने यो मुसा मार्दाखेरि यति लामो तरबार बोकेर गए जस्तो भएन र जस्तो लाग्यो मलाई चाहिँ। किनभने अब यो सफारी र साइकल दाँच्नु हो भने स्पिडमा बराबरी कुद्छ, साइकललाई लगभग लगभग जित्न सक्दैन, एकदम स्लो स्पिड छ, उकालो पनि चढ्न सक्दैन। र एउटा अर्को कुरा नगरभित्रदेखि बाहिर पनि जाँदैन। अहिले बन्देज पनि गराइसकेको छ इटहरी नगरपालिकाले, उसको एरियामा बाहिरको सफारी आउन नदिने र हाम्रो धरान नगरले पनि यहाँ चाहिँ अब त्यही नियम, बाहिरको सफारी हाम्रोमा आउन नदिने, हाम्रो पनि बाहिर नजाओस् भन्ने नै नीति हो। त्यो नीति भइसकेपछि यही स्थानीय भित्रै चल्ने सफारी भइसकेपछि स्थानीय सरकारले नै यसो परिचय पत्र अथवा लाइसेन्स यो स्थानीय भित्र चाहिँ मान्य हुने गरी एउटा परिचय पत्र बनाइदिएदेखि हामीहरूलाई अलिकति राहत हुन्थ्यो। एउटा कुरा अब यो स्थानीय सरकारले जिम्मा लिएको अर्थ के भयो, अब सबै लाइसेन्सदेखि लिएर सबै तलै जानुपर्छ भने। अनि अर्को गुनासो के छ भने दर्ता गर्दाखेरि साथीहरूले 5,000देखि 12,000सम्म तिरे भनेर भन्ने कुरा आइरहेछ। यहीँ हुनुहुन्छ साथीहरू। अब उहाँ हामी वार्षिक रूपमा अब जाँच पाँच 6 महिनाको र त्यो ब्लु बुकको 1 वर्षको तिर्दाखेरि लगभग लगभग हाम्रो 4-5 हजार पनि जाँदैन, 4-5 हजार पनि जाँदैन। तर त्यो सबै तिरेर चाहिँ यहाँ आएर दर्ता मात्रै गर्दाखेरि 5,000देखि 12,000 चाहिँ हामीले के को तिर्न पर्ने? र हामीहरू पनि यहाँ स्थानीय बासिन्दा हो, स्थानीय सरकारले हामी स्थानीय बासिन्दा दिएको सेवा सुविधा चाहिँ के हो? मेरो एउटा प्रश्न। किनभने कि चाहिँ हामी मजदुरलाई उता पनि कर तिराउने यता पनि तिराउने, हामीहरू बाटोमा हिँड्दा हिँड्दै रोकेर पार्किङ शुल्क तिर्न पर्ने अवस्था छ। पार्किङ शुल्क के को लागि? पार्किङ गरेर अनि पार्किङ शुल्क उठाउने हो पार्किङ गरे बापत। तर यहाँ आदि सिटी सफारी टेम्पो साथीहरू पनि हुनुहुन्छ। यो टेम्पोको प्रालीमा पनि तपाईँको आदि मात्रै स्ट्यान्डमा आदि पनि बस्न पाउँदैन, आदि चाहिँ बाटैमा कुदिरहेको हुन्छ, किनभने स्ट्यान्ड छैन। तर पार्किङ शुल्क चाहिँ नगरपालिका पार्किङ शुल्कको नाममा बाटोमा कुद्दा कुद्दै झ्याप्प रोकेर चाहिँ जसरी पनि पछाडि भिड होस् कि जाम होस् कि जेसुकै होस् त्यो शुल्क चाहिँ तिर्नै पर्यो।
त्यस्तो अवस्था छ एउटा कुरा। अर्को कुरा, हामीहरूले सफारीले थोरै पनि एउटा दुईवटा बोरा थोरै पनि सामान कस्टमरको बोकेर हिँड्दाखेरि त्यो एउटा बाइकमा हिँड्ने एकजना त्यो के अरे यो ढुवानीको कर उठाउने, ढुवानीको त ठेक्का दिएको होला नगरपालिकाले, होइन सर? अब त्यो ठेक्का दिएकोले हामीहरू सफारीलाई पनि 50 रुपियाँ उठाउँछ, 50-60 रुपियाँ कति उठाउँछ, हो कि होइन? त्यो सामान बोक्यो भनेर। अब हामीहरूले स्वाभाविक रूपमा अब एउटा प्यासेन्जरको एउटा दुईवटा झोला, एउटा दुईवटा बोरा त हुन्छ होला नि त। हाम्रो सफारीमा सुहाउने मिल्ने र सक्ने खालको सामान त हामी पनि बोक्न सक्छौँ होला नि त। र त्यो पनि त्यसले जबरजस्ती जहाँ पायो त्यहीँ रोकेर उठाउँछ, कर उठाउँछ। अब अर्को समस्या के हो भने यो हो, यो पुतली लाइनको बाटो घोपा क्याम्प जाँदाखेरि एकदम हाम्रो सफारी पनि यो बाटोमा एकदम भिडभाड र जाम हुन्छ, त्यही बाटो यता आउने त्यही बाटो। र यो बाटोमा चाहिँ अब हामीहरू सिटी सफारी टेम्पोले मात्रै जाम गर्यो भन्ने कुरा आइरहेछ। एउटा कुरा त यो यस्तो बिजी बाटोमा यो ढुवानीको बस ल्यायो भने एउटा सामान एउटा दोकानमा खसाउनु पऱ्यो भने आधी घन्टा जाम गरिदिन्छ। अर्को कुरो यो उताबाट यो गाईघाटतिर जाने कता कता जाने गाडी यही बाटो हिँड्छ, तलबाट किन हिँडाइँदैन? अर्को कुरो यो बाइक पार्किङको सिस्टम भएन यहाँ, कुनै बेला डबल राखिदिएको हुन्छ। यस्तो बिजी बाटोमा कि चाहिँ एक साइड अलिकति छड्के गरेर राखिदिनु, अब कि डबल राखिदिएको हुन्छ त्यो थाहा हुँदैन। अब ट्राफिक जाँदा ओर्दा त्यसले काम सिध्याएर हिँडिसकेको हुन्छ, तर त्यो आधी घन्टा कति जाम हुन्छ त्यो थाहा हुँदैन। त्यस्तो अवस्था छ। अनि यहाँ हेर्न चाहिँ देख्नेले चाहिँ सफारी र टेम्पोले मात्रै जाम गर्यो, तिन पाङ्ग्रेले जाम गर्यो। अब त्यो भएर अब स्थानीय सरकारलाई म के चाहिँ अनुरोध गर्छु भने, सक्नुहुन्छ भने तल ट्राफिक तल लाइसेन्स विभागले त के हेर्छ त भन्दाखेरि सक्षम छ कि छैन, अनि यो उमेर छ पुगेको छ कि छैन, उसले त्यति मात्रै हेर्छ। तर हाम्रो स्थानीय सरकारले नै त्यो व्यवस्था पनि गर्नुभयो, एउटा स्थानीयभित्र चाहिँ मान्य हुने गरी एउटा परिचय पत्र अथवा लाइसेन्सकै रूपमा सबै ड्राइभरलाई प्रशिक्षण दिएर चाहिँ दिनुभयो भने कमसेकम यहाँ छोराछोरी नभएका बुढेसकाल 60 वर्ष नागेका उमेरको हकले नागेका मान्छेहरू तर हातखुट्टा स्वास्थ्य भएको मान्छेहरू पनि छ, तिनीहरूले चाहिँ चलाउन पाउने कि नपाउने एउटा कुरा त्यो पनि हो। किनभने उसको छोराछोरी उसको रेखदेख गर्ने मान्छे पनि छैन र ऊ चलाउन सक्षम छ तर उसको उमेरले दिँदैन र उसले त्यो चलाएन भने अरू कुली काम पनि गर्न सक्दैन, अरू केही काम गरेर खान पनि सक्दैन, अरू दिने मान्छे पनि छैन। त्यस्तो मान्छेले पाउने कि नपाउने? यदि स्थानीय सरकारले नै त्यो लाइसेन्स अथवा परिचय पत्र व्यवस्थापन नियम ल्यायो भने त उसलाई त यो मान्छेले सक्छ सक्दैन, अब हातखुट्टा सबै शारीरिक रूपमा स्वास्थ्य छ भने त उसलाई दिन सकियो नि त। र यिनै कुरा राख्दै अब अर्को एउटा कुरा चाहिँ म के भन्छु भने अघि हाम्रो
दर्शकवृन्द, यो धरानको धानचोकको अस्तव्यस्त सडक अहिले तपाईँले देख्दै हुनुहुन्छ। आज धरानमा चाहिँ यो धरानको लोकतान्त्रिक चौतारीमा जिल्ला ट्राफिक प्रहरी कार्यालय धरानले चाहिँ सिटी सफारी र अटोलाई तिनपाङ्ग्रे सवारी साधनलाई चाहिँ व्यवस्थापन कसरी गर्ने र जुन अहिले जुन किसिमको एउटा अस्तव्यस्त भएको सडकलाई चाहिँ अब कसरी चाहिँ नि सहज तरिकाले चाहिँ नि यात्रु आवजावको लागि चाहिँ सहज बनाउने भन्ने विषयमा चाहिँ अहिले अवेरनेस कार्यक्रम चाहिँ गरिसकेको छ। दर्शकवृन्द, यो अवेरनेस कार्यक्रमबाट पक्कै पनि यहाँको यातायात व्यवस्था राम्रो हुनेछ, व्यवस्थित हुनेछ भन्ने कुरामा चाहिँ हामी एकदमै ढुक्क हुन सक्छौँ। तपाईँले अहिले देख्दै हुनुहुन्छ सिटी सफारीहरू यति धेरै चाहिँ धरानमा अहिले बढेको छ पछिल्लो समय। यो सडक अत्यन्त जाम, यो जहाँ पाए त्यहीँ चाहिँ प्यासेन्जर चढाउने, झार्ने, रोक्ने जस्ता प्रवृत्तिले गर्दाखेरि यो धरानको पुतली लाइनको सडक अत्यन्त चाहिँ जाम भएको छ। तपाईँले देख्दै हुनुहुन्छ धरानको धानचोकको पुतली लाइनतर्फ जाने बाटो। तपाईँ सबैले आफ्नो ठाउँबाट चाहिँ नि यो चाहिँ नि व्यवस्थापनमा साथ सहयोग सबैजनाबाट भयो भने पक्कै पनि यातायातलाई सहज हुन्छ। यहाँको आम उपभोक्ताले, आम चाहिँ नागरिकले चाहिँ सही तरिकाले, सहज तरिकाले चाहिँ सवारी साधनमा उसको चाहिँ यात्रा गर्ने एउटा अवसर मिल्नेछ। अर्को चाहिँ सुव्यवस्था हुनेछ।
हामीले अपेक्षा गरे अनुसारको एकदमै तपाईँहरूको साथ सहयोग चाहियो, एकदम राम्रो पाएँ। यो विषय सबैलाई फेरि पनि तपाईँहरूलाई म एउटा हृदयबाट हाम्रो टिमले, हाम्रो ट्राफिक टिमले, नगरपालिका टिमले तपाईँहरूको जिज्ञासालाई एकदमै सिरियस लिएर काम गर्छौँ। त्यो बोल्ने मात्रै होइन, आउनुहोस्, तपाईँहरूसँग बसेरै काम गर्छौँ। जो हाम्रो सचिवज्यू, जो अध्यक्षज्यू सबै बसेर काम गर्छौँ। र अहिले यो भाडा निर्धारण तपाईँलाई किन गरेको भन्दाखेरि तपाईँहरूको यहाँ मात्रै होइन, बाहिरको मान्छे पनि जति पनि यता मोनोपोली भयो तरारामा तपाईँको हेर्नुहोस्, हामीसँग एउटा फर्मेटै छ। त्यो यहाँनिर एउटा मैले फर्मेट ल्याएको छु, एउटा निर्धारित तोकिएको छ। यहाँ चाहिँ मनपरी लिने भएर बढी भएर जाम भयो। त्यसको लागि सिटी सफारीको होस् चाहे अटोको होस्, के गर्छु भने उहाँहरूसँग तपाईँहरूको व्यवसाय बसेर विज्ञसँग बसेर त्यसको कस्ट तोकेर गर्ने हो। एकैचोटि हुने होइन, हाम्रो मात्रै होइन, त्यो तपाईँहरूसँगै राय लिएर तपाईँलाई कति गर्छ, तर एकरूपता त हुन्छ नि। अब तपाईँहरू धरानलाई बदनाम गराउनलाई बाहिरको मान्छेले बिचको मान्छेले 50 छ भने 100 लिदियो भने त त्यसले त नेगेटिभ जान्छ नि, त्यसकै लागि हो। ल सबैलाई फेरि पुनः हाम्रो टिमले, नगरपालिका टिम, ट्राफिक प्रहरीले धन्यवाद। हाम्रो पत्रकार सरहरूलाई, हाम्रो जो जो हामीलाई हाम्रो यत्रो टाइम व्यस्त टाइममा पनि सुनिदिनु भयो, सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्, सबैलाई नमस्कार।
एकछिन, चालककै सहमतिमा गरेको हो होइन। ल ठिकै छ ल।
ट्राफिक प्रमुखज्यू, वडा प्रमुखज्यू र नगरपालिकामा आउनुभएको अतिथिज्यूहरू सबैलाई धन्यवाद। उहाँहरूले
लाग्दैन, त्यो अघि उहाँले भन्नुभयो नि, दर्ता गर्दा गर्दा नवीकरण जति लाग्ने हो त्यति नै लाग्छ, हाम्रो बढी पैसा लाग्दैन, तपाईँको 12,000 लाग्दैन। अब तपाईँले नवीकरणै गराउनु भएको छैन भने अहिलेसम्म नवीकरण गर्दा इटहरीमा लाग्यो होला होइन। अनि अब तपाईँले हालसम्म 4-5 वर्षदेखि नवीकरण गराउनु भएको छैन भने त पैसा थपिँदा मात्रै लागेको हुनसक्छ, तर अहिले त्यस्तो महँगो छैन। त्यो पहिला तपाईँले गरे भन्दा महँगो पर्दैन।
सर एउटा राख्नु अनि सिधै म अब सिधै
धन्यवाद। अब सानो कुरा राख्नु पर्यो भने यहाँ त बाजाबाज होला जस्तो भयो। उहाँहरूले जुन अहिले यो ट्राफिक सम्बन्धी, यो सडक व्यवस्था सम्बन्धी गरिरहनु भएको कार्यहरू चाहिँ एकदम राम्रो छ। जस्तै सुधारको कामहरू हुँदैछ। अब हामीले पनि कति ड्राइभरहरूले पनि अब सुध्रिनु पर्नेहरू हुन्छ। हामी पनि उहाँहरूले भने जस्तै व्यवहारिक छौँ। ट्राफिक नदेख्ने बित्तिकै तीबाट फिन्न घुमाउने, अनि ट्राफिक दिएपछि फेरि यता लाउने, साइड लाउने, हो त्यस्तो छ। तर मलाई चाहिँ थोरै एउटा सुझाव चाहिँ दिनु, जिज्ञासा चाहिँ होइन, मैले चाहिँ गुनासो चाहिँ होइन, सुझाव। उहाँहरूले भाडा निर्धारण गर्ने भन्दै हुनुहुन्छ, यो एकदम राम्रो हो। भाडा निर्धारण गरेपछि चाहिँ टेम्पू सफारीमा पनि टाँस्नुपर्ने हुन्छ। तर सफारीमा त ठिकै छ, टेम्पूमा चाहिँ के छ भने अहिले तेल बढ्दैछ, अब घरि बढ्छ घरि घट्छ होइन। होइन, त्यो तपाईँहरूले जुन भाडा निर्धारण गर्नुहुन्छ नि, भाडा निर्धारण गर्दाखेरि चाहिँ सबैको संस्थाको सदस्यहरूलाई बोलाएर भाडा निर्धारण गरिदिनु हुन अनुरोध गर्छ। किनभने यहाँ धरानमा चाहिँ के छ भने अरू ठाउँको भन्दा चाहिँ भाडा अलिक महँगै छ है फेरि, यो चाहिँ सही हो होइन। उकालो ओह्रालो छ जस्तै होइन, अहिले हामीले यहाँदेखि फुस्रे, यहाँदेखि धरानदेखि यो भान्चोकदेखि फुस्रे गएको 40 रुपियाँ लिँदैछौँ। जहाँ उत्रे पनि, छाता चोकमा उत्रोस् चाहे जहाँसुकै उत्रोस्, 40 रुपियाँ लिँदैछौँ। अब यो कुरालाई पनि मध्यनजर गर्दै अब तेल पनि बढिरहेछ, मिनिमम पनि अब तपाईँहरूले त्यसलाई पनि मध्यनजर गरेर अब यो टेम्पूमा चाहिँ गरिदिनु होला।